श्री गणेशाय नमः। अस्ति स्वस्तरुणीकराग्रविगलात् कल्पप्रसूनाप्लुतं वस्तु प्रस्तुतवेणुनादलहरी निर्वाण निर्व्याकुलम्। स्रस्तास्रस्तनिबद्धनी विविलसात् गोपी सहस्रावृतं हस्तन्यस्तनतापवर्गमखिलो द्वारं किशोराकृतिः। देवी प्रपन्नार्तिहरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य। प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। विद्दों विद्दोधाम समाप्रभां मृगपति कन्दास्थितं भीषणं कन्याभीकरवालखेटविलसास्ताभिरसेवितं हस्तै चक्रगदाशखेटविशखां चापं गुणं तर्जनीं बिभ्राणामनलात्मिकं शशिधरां दुर्गां त्रिनेत्रां भजे। भगवती जगदम्बिका भवानीका अमृतहरू श्रवण गर्दै माङ्गल्यमय शक्ति स्वरूपिणी भवानीका दिव्यमय अमृतहरू आस्वादन गरेर राजा सुरथ आनन्दले मग्न हुनुभयो, बडो आनन्दित हुनुभयो। किनभने सारा सम्पदाहरू थियो, ती सम्पदाहरू सबै लुटिएका छन्। आफ्नो जति सम्पदा थियो त्यहाँ पनि ती सम्पदाहरू पनि सबै लुटिएका थिए। कोला विध्वंस नाम गरेका क्षत्रियबाट लखेटिए र आज यस्तै भगवतीको अमृत श्रवण गर्ने शुभ मौका मिल्यो। वास्तवमा हामी जब त्याग गर्दछौँ नि, त्यागको फल के हुन्छ भन्दाखेरि मिठो हुन्छ। त्याग्न सिक्नु पर्दछ। घर परित्याग गरेपछि पैसा आर्जन हुन्छ, सुत्नलाई त्याग गरेपछि, ओछ्यान त्याग गरेपछि शरीर स्वास्थ्य हुन्छ। यस्तै समय परित्यज्य गरेपछि माङ्गल्यमय परमात्माको गतिमा पुग्न सकिँदैन। यसैले त्यागको विषय के हो भन्दाखेरिमा त्याग्न सिक्यो भने त्यो जीव सर्वदा माङ्गल्यमय हुँदछ। तत्याज्यम मामेकम शरणम व्रज भनेर भगवानले आज्ञा भएको छ। सबै वस्तुहरू परित्याज्य गर्दै, परित्याग गर्दै मेरो शरणमा आऊ। किनभने विकारहरू हुन्छन् नि, ती विकारहरूलाई परित्याग गरिदेऊ, विकार र तमगुणहरूलाई अन्त्य गरिदिनुहोस्। आनन्द र सौभाग्य शुभमय वस्तुहरूलाई प्राप्त गराइदिनुहोस्, जुन कारणले कल्याण, आनन्द, सुख, सुबोधमय ब्रह्म सौख्यको गति प्राप्त हुन सकोस्। हे कल्याणमयी, हे आनन्दमयी, हे सुखमयी भवानी, सारा प्रकारका त्यस्तै भवानीको अमृतहरू आस्वादन गरेर जीवहरू खुसी हुन्छन्। सारा प्रकृतिका आँचलमा भवानीको शक्ति सञ्चार भइरहेको हुन्छ। त्यसो हुनाले शक्तिको उपासना बारम्बार प्राणी मात्रले गर्नुपर्दछ।
आध्या शक्ति स्वरूपिणी भगवती माता जगत की धनी, उत्पत्ति स्थिति नाशकारिणी अनि ब्रह्माण्ड सबकी मणि। एकजनाको होइन, सम्पूर्ण जीवात्माहरूका लागि भाग्यको उदय गराउन शक्ति चाहिन्छ। त्यसैले शक्ति स्वरूपिणी भवानीको उपासना शरदकालीन महाउत्सव जताततै भइरहेको छ। घर घरमा दशैं भित्रिएको छ। घर घरमा सारा दुःख बिलौनाहरूलाई सकेर आनन्दले सबै सुखको घाँस खाइरहेका छन्। आनन्दपूर्वक ढोल झ्याम्टा मृदङ्ग बाजा वाद्य वादनहरू बजाएर राम्रा राम्रा लुगाहरू लगाएर देवता जस्तै देवी जस्तै बनेर सबै भवानीको मन्दिरमा गइरहेका छन्। भवानीका मन्दिरहरूमा गएर सुन्दर प्रकारद्वारा भगवतीको आराधना गरिरहेका छन्। भद्रकाली, गुजेश्वरी, भातबटिनी, रक्तदन्तिका, कलकत्ते काली, वैष्णव देवी, दक्षिणकाली, मनकामना, गोरखकाली, कति छन् हाम्रा देवी देवताहरू। तर वास्तवमा जसलाई जे जुन मन पर्दछ त्यो भगवतीको नामको उपासना गर्नु। भगवती एक एक अणुहरूमा सर्वव्यापक हुनुहुन्छ। आकाश जस्तै विराट भएर सारा जीवात्माहरूलाई हेरिरहनु भएको हुन्छ, छत्री प्रदान गरिरहनु भएको हुन्छ, सबैका ढुकढुकी पटलमा बसेर शक्तिको सञ्चार गरिरहनु भएको हुन्छ। यस्तै भवानीलाई हामी बारम्बार वन्दन गर्दछौँ। भगवतीले आज्ञा भयो, त्यसरी असङ्ख्य भ्रमरहरूको रूप धारण गरेर महादैत्यलाई म वध गर्छु, त्यसैले मेरो नाम भ्रामरी हुनेछ। यस प्रकार दैत्यद्वारा उपद्रव भएपछि अवतारहरू लिएर शत्रुहरूलाई संहार समय समयमा गर्दै जानेछु। हे देवता हो, तपाईहरूलाई सम्पूर्ण प्रकारका समय समयमा दुःख भएको खण्डमा उपासना गर्नु। जय देवी भैरवी दुर्गे भवानी, दर्शन देऊ हे काली कराली, तिमी नै दुर्गा तिमी नै माता तिमी नै। यस्तो प्रकारद्वारा भवानीको नामहरू उच्चारण गरेर भगवान साक्षात् शिव स्वरूपिणी, शिवको गति नै धारण गर्नुभएकी, शिवले पनि उपासना गरिएकी भगवतीलाई जय देवी भैरवी गोरखनाथ भनेर पूजा गरिन्छ। अनेक स्तुतिहरूद्वारा मालश्री धुनमा आधारित रहेर भगवतीलाई बोलाउन सकिन्छ। त्यसैले राग रागिनी गाउने हाम्रा दिव्यमय कलाकारज्यूहरूले कुनै आगो बाल्ने राग गाउनुहुन्छ, कहिले मल्लार राग पानी पर्ने राग गाउनुहुन्छ, कहिले भगवती शक्ति प्राप्त हुने मालश्री धुन गाउनुहुन्छ, जुन धुनमा भगवती नाच्नुहुन्छ। जस्तो नागिन धुन बजाएपछि नागहरू नाच्छ, नागिन धुन बजाउन छोड्नुहोस्, नाग टोक्न आउँछ। त्यसैले मिठो धुन सारा प्राणीहरूका लागि आवश्यक छ। दिव्यौवाच एवं तु वै मां नित्यं स्तूयन्ते यसमाहित तस्याहं सकलं बाधं नातयिष्याम्य संशयम्। मधुकैटभनाशं च महिषासुरघातनं कीर्तयिष्यन्ति ते तद्वद् वध शुम्भ निशुम्भयो। भगवतीले आज्ञा भयो। अष्टम्याम भगवतीले कृपा गरेर आज्ञा भएको छ, हे देवता हो, सम्पूर्ण प्रकारलाई आनन्द प्रदान गर्नेवाली शक्ति स्वरूपिणी भगवतीका लीला छन्। मेरा लीलाहरू दुःखलाई बिर्साउने खालका छन्। विचार यसको महात्म्य जहिले सुन्नु। महिषासुरलाई वध गरेर को महात्म्य, महिषासुरलाई वध गरेको महात्म्य, महिषासुरलाई वध गरेर देवताहरूलाई आनन्द प्रदान गर्नुभयो।
पृथ्वीको भारलाई हल्का गराउनु भयो, ऋषि मुनि महायोगेश्वरहरूलाई आनन्द प्रदान गर्नुभयो। त्यस्तै भगवतीका महिषासुर मर्दिनी भनेर पूजा गर्नु। यस्तै गरेर भवानीका अनेक प्रकारका एजनहरू गर्दै धूम्रलोचन मर्दिनी, धूम्र लोचन जस्ता भनेको सम्पूर्ण विषयहरूमा फसेका परमात्माको गतिलाई जहिले फोहोरी देख्ने, परमात्माको दिव्यमय स्वरूप, कथा, अमृत र माङ्गल्यमय चरित्रहरूको उपहास गर्ने त्यस्ता राक्षस धूम्रलोचनलाई वध गरेको कथा सुन्नु। मेरो वीर्यहरूको शक्तिहरूको गान गर्नु। या देवी सर्वभूतेषु दयारूपिणी संस्थितः नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु, यो त्यसै वन्दन गरिएको होइन। सारा प्रकारका दुःख दलनमा फसेका जनहरूलाई कल्याण गरेबाट खुसी भएर तपाईहरूले जो स्तुति गर्नुभयो त्यो स्तुति सारा प्राणी मात्रले गर्नुपर्दछ, अनि दुःख आउँदैन। अष्टमीको दिन होस्, द्वादशीको दिन होस्, चतुर्दशीका दिनमा होस्, यो पाठ गर्नु कल्याण हुन्छ। यस्तै गरेर ततादि बलि प्रदानेन पूजयाम अग्नि कार्य महोत्सवे सर्वं ममेश्च चरितमुच्चार्यं श्रावमेव च। अत हे देवता हो, सर्वदा प्रकारद्वारा हवन गर्नु, नवार्ण मन्त्र जप गर्नु, भगवतीका अनेक नामहरू उच्चारण गरेर स्वाहा स्वधा गर्नु। किन भन्दाखेरिमा त्यो हवनद्वारा, हवन बलि भन्छन्, खीरको हवन, पायसको हवन भनौँ, पायसको हवन, अरू राम्रा राम्रा चिजहरू, कदली, केरा फल होस्, आम्र फल होस्, यी फलहरूको हवन गरिदिनु, भगवतीलाई निवेदन गर्नु, चढाइदिनु। यसो गर्नाले अनन्त कोटि शक्ति प्राप्त हुन्छ, बल प्राप्त हुन्छ, धन प्राप्त हुन्छ। अग्नि कार्य महोत्सवे नवार्ण मन्त्रद्वारा हवन गर्नु। यसमा पनि विशेष गरेर शरदकालको समयमा त हे देवता हो, धुमधामसँगले म एक एक वस्तुहरूमा छरपष्ट भएकी छु, एक एक वस्तुहरूमा दर्शनीय बनेर सारा प्राणीहरूको दुःख क्लेशलाई नष्ट गर्न म साक्षात्कार भएर आउँदछु र मेरो महात्म्य बारम्बार श्रवण गर्नु। चण्डमुण्डलाई वध गरेर देवताहरूलाई सुवास प्रदान गरिबक्सेको छ। सारा शक्तिको प्रयोजन गरेर शुम्भ निशुम्भलाई मैले वध गरेकी छु र तपाईहरूलाई जय गर्नका लागि, देवताहरूको सारा प्रकारको धर्मको कीर्ति राख्नका लागि भगवान महादेवद्वारा उपासना गरिएकी साक्षात शिवा म हुँ, साक्षात करुणामयी कल्याणमयी हिमालयकी पुत्री पार्वती म हुँ। जगदम्बा भनेर मलाई सारा वेदहरूले पुकार गरेका छन्, उपासना गर्दछन्। त्यसैले सारा प्राणीहरूका गतिहरूको कि पनि गति म नै हुँ। त्यसैले मेरो महात्म्य सम्पूर्ण प्रकारले प्राणी मात्रले श्रवण गर्नुपर्दछ। श्रवण गर्नु र श्रवण गराउनु, कवच पाठ गर्नु। त्यो कवच सर्वदा प्रकारद्वारा दुःखलाई मेटाउनेवाला छ, सारा शत्रुहरूलाई हटाइदिनेवाला र विजय प्राप्त गर्नेवाला छ। अपराजिता भवानीको पूजा गर्नु भनेको जुन जुन कार्यमा आफ्नो हार हुन्छ त्यो हारै नहुने षष्ठीका भगवतीको नाम अपराजिता हुन्छ। अपराजिता भवानीको पूजा गर्नु बारम्बार। अनेक नामहरू छन्, मेरा वैष्णवी नाम छन्, दुर्गा नाम छन्, दुर्गा दुर्गति नाशिनी, चण्ड प्रचण्ड लीला, चण्डीका नाम छ। यी सारा नामहरूलाई समय समयमा उच्चारण गर्नु, आफूलाई जस्तो मन लाग्छ त्यो नाम लिएर पुकारा गर्नु। त्यसो गर्नाले सारा विकार भएका जनहरू हट्ने गर्दछन्, विजय प्राप्त हुन्छ, विजयको झन्डा फहराउन थाल्दछ। त्यसै कारणले सम्पूर्ण जनहरू सर्वदा राज्ञ क्रुद्धेन च चप्पे बन्ध्यो बन्धगतोपि वहा आघूर्णीतो वा वातेन स्थितपोते महार्णवे। जति सन्तान नभएका हुन् उनीहरूले सन्तान प्राप्ति गर्नका लागि मेरो महात्म्य श्रवण गर्नु। चण्डमुण्ड नाम गरेका राक्षसहरूलाई वध गरेको प्रसङ्ग श्रवण गर्नु। शुम्भ निशुम्भ आदि दैत्यहरूलाई महापराक्रमी तेजमय यसमय ती राक्षसहरूलाई सजिलैसँगले वध गरेर सारा देवहरूको यस राखिबक्सेको, भगवतीले आफ्नो धर्मको कीर्ति राखिबक्सेको, धर्मको जय गरिबक्सेका यी स्वभावहरूलाई श्रवण गर्नु। र सुमेधा ऋषिले आज्ञा भयो, राजन, भगवतीले अनेक प्रकारद्वारा देवताहरूलाई देवी महात्म्यको विषयमा बताइबक्स्यो। यो महात्म्य बडो गुह्य छ, गोपनीय छ, हे देवता हो, जान्न गाह्रो छ। अन्तिममा श्रद्धा भक्तिपूर्वक स्नान गराउनु, 9 दिनसम्म नै महाअभिषेक गराउनु, रक्त चन्दनद्वारा, अष्टगन्धानुलेपनद्वारा, अक्षतद्वारा अनि हवन आदि गोकुल धूप, गुलगुल धूप अनेक प्रकारका बालेर धुमधाम प्रकारको हवन पुण्य महोत्सव गर्नु, जसद्वारा सारा प्रकारका दुःखदहरू समाप्त हुँदै जान्छन्। जगतमा सर्वदा विजयको डङ्का बज्दछ, सारा कार्यहरूमा ती जनहरू विजय हुन्छन्। देवता हो, तपाईहरूले पनि सर्वदा अटल आफ्नो इन्द्रादि लोक रहनका लागि, सम्पदाहरू रहनका लागि परमेश्वरी भुवनेश्वरीको भजन गर्नुहोस्, भुवनेश्वरीको स्तुति वन्दन गर्नुहोस्। साक्षात् भुवनकी ईश्वरी उहाँ नै हुनुहुन्छ। त्यसैले भुवनेश्वरी नामले दिव्यमय भवानीको पूजा हुने गर्दछ। भुवनेश्वर भगवान महादेव हुनुहुन्छ र त्यहाँ भुवनेश्वरी भगवती साक्षात् जगदम्बा शक्ति स्वरूपिणी भवानीको पूजा हुन्छ। वैष्णवी नामले भगवतीको पूजा हुने गर्दछ। यस्तै गरेर गुचेश्वरी नामले भवानीको पूजा हुन्छ। पाथीभरा नामले जसको भाग्य उपज भएको छ, एक पाथी चामल हुन्छ कि, एक पाथी पैसा क्वाइन हुन्छन् कि, एक पाथी कुनै पनि चिजहरू पाथीमा भरेर भगवतीलाई निवेदन गर्ने। हिरण्य गर्भ गर्छन् विशेष गरेर। अब मानिसहरूसँग कतिसँग नहुन पनि सक्छ, त्यसो हुनाले अन्न छैन भने एक पाथी भरेर अन्नदान गर्नुहोस् पाथीभरामा गएर है, यसलाई पाथीभरा भन्छन्। हिरण्य गर्भ चाहियो भने हिरण्य गर्भ दान गर्नुहोस्। कसलाई दान गर्ने प्रभु भन्दा भवानीलाई का चरण कमलमा चढाउने, भगवतीका चरण कमलमा वन्दन गर्ने। हिरण्य गर्भ गर्भस्थम हेम बीजम विभावसु अनन्त पुण्यफलम दमतः शान्तिम प्रेक्षामि। अनि बारम्बार प्रकारका देवी महात्म्य भगवतीका अनन्त कोटि यहाँहरूले अगाडि श्रवण गर्नुभयो नि। एउटी नारी हिमालयका कन्धरामा देवताहरूको स्तुति सुनेर पाल्नु भएको छ र त्यो शक्तिले सम्पन्न हुनुभएकी भवानी आज सबै देवहरूले आराधना गरिरहेका छन्। मङ्गल्यमय प्रभावमा भगवतीको दिव्यमय प्रकाशमय आनन्दमय स्वभावमा सुशोभित भइरहेका छन्। तिनै भवानी आज अनेक रूप धारण गरेर प्राणीहरूको कल्याणार्थ पाल्नु भएको छ। त्यसो हुनाले बारम्बार प्रकारद्वारा पाथी भरा भन्छ। अन्न छैन भने अन्न दिनुहोस्, शरणागत दिनार्थ हामी केही पनि जान्दैनौँ, हजुरको शरणमा छौँ भनेर वन्दन गर्नुहोस्। भगवतीले आज्ञा हो, जसका सन्तान छैनन् उनीहरूले चण्डी पाठ गर्नु, चण्डीका भवानीको नाम उच्चार गर्नु, मन भ्रमित भयो भने भ्रामरी भगवतीको पूजा गर्नु।
मुन्था भगवतीको पूजा गर्नु, जसको मन उडेर गुइँ गुइँ उडेर जाँदछ उनीहरूले मुन्था भवानीको पूजा गर्नु, देवीको पूजा गर्नु, अनि कन्ट्रोल हुन्छ। महाकाली, महालक्ष्मी, महासरस्वतीको, सारा देवीहरूको अधिष्ठात्री भवानी हुनुहुन्छ। उहाँहरूको आराधना गर्नाले सारा धन दौलत प्राप्त हुन्छ, शत्रुमाथि विजय प्राप्त हुन्छ। त्यसैले मेरो महात्म्य हे देवता हो, सारा प्राणी मात्रले, सारा देवताहरूले, ब्रह्मादि गणहरूले पनि सर्वदा महात्म्य बारम्बार आवृत्ति गर्ने गर्नुहुन्छ, बारम्बार श्रवण गर्ने गर्नुहुन्छ र बारम्बार प्रकारका ती महात्म्यहरू श्रवण गराउनुहुन्छ। यस्तो मङ्गलकारिणी, आनन्दमयी, सुखमयी मेरा अमृतहरू छन्। कसैलाई पनि दुःख छैन, नजान्नाले दुःख हुन्छ। इन्द्रादि गणहरूले श्रवण गर्नुभयो र बडो खुसी भएर इत्युक्त्वा स भगवती चण्डिका चण्ड विक्रमा पश्यतामेव देवानं तत्रैवान्तरधीयतः। तेपि देवा निरातङ्का स्वाधकारान्यथा पुरा यज्ञभागो भुजो सर्वे चक्रुविनिरहतारयः दैत्याश्च दिव्य निहते शुम्भ देव रिपौ युधि। असन्ध्य प्रकारद्वारा भगवतीले सम्पूर्ण प्रकारका यशहरू र महात्म्य श्रवण गराइबक्स्यो। यो महात्म्य अति नै मङ्गलकारी छ। वास्तवमा जस्तो प्रकारद्वारा सियो हुन्छ नि, सियोले वाप रोप्यो भने कति दुख्छ, यस्तै चण्डिका भवानीको पाठ गर्नाले शरीरभित्र रहेका जानेर वा नजानेर हावा रूपमा, किरण ज्योति रूपमा, बाह्य वा भित्र रूपमा अनेक प्रकारका शत्रुहरू लागिरहेका हुन्छन्, एट्र्याक्ट भइरहेको हुन्छ। जुन कारणले चाहिँ जीवको गरिरहेका कार्यमाथि हार हुन्छ नि, त्यो समयमा भगवतीको चण्डिका भवानीका महात्म्य सुन्नु, सुनाउनु। अब सबैलाई पाठ गर्न नआउन पनि सक्छ, त्यसो हुनाले स्मरण गर्नु। जय हो भवानी, हे चण्डमुण्ड मर्दिनी भवानी, रक्त शुम्भ निशुम्भ मर्दिनी भवानी, हामीलाई कल्याण गरिबक्सियोस्। सम्पूर्ण प्रकारका दुःखमा परेका र आनन्दका लागि सर्वदा हजुरका शरण परेका, त्राहि माम शरणागतम भनेर हजुरको उपासना गर्ने जनहरूलाई आशीर्वचन प्रदान गरिबक्सियोस्। सारा सृष्टिकी अधिष्ठात्री भवानी, हजुरले सर्वदा यो जगत चराचर चलाइबक्सेको छ। हे विश्वेश्वरी जगतधात्री, सृष्टि संहारकारिणी, संहार गर्नेवाली, सृष्टि गर्नेवाली, आनन्ददायिनी हे चण्डिका, हजुरलाई बारम्बार वन्दन छ। हे शुम्भ निशुम्भ मर्दिनी, महिषासुर मर्दिनी भवानी, हामी हजुरको शरणमा छौँ भनेर वन्दन गर्नु भनेर यसरी महात्म्यको दिव्यता देवताहरूलाई भवानीले श्रवण गराइबक्स्यो र आशिष सबैले साष्टाङ्ग दण्डवत गरे। भवानी अखण्डमय ज्योतिर्मय रूपमा तुरन्तै अन्तर्ध्यान हुनुभयो। दुर्गा भवानी की जय। अन्तर्ध्यान हुनुभयो। सबै देवताहरूले बारम्बार भगवतीका पराक्रममय लीला, असाध्यै शक्तिशाली राक्षसहरूलाई मारेर सारा भक्तहरूको धर्मको रक्षा गरिबक्सेको छ, सारा भक्तहरूमाथि शक्तिको सञ्चार गरिदिइबक्सेको छ, नयाँ प्राण, जोस, जाँगर, उमङ्ग आदि प्रदान गर्नुभएको छ। यस्तै शक्ति स्वरूपिणी महाकाली, महालक्ष्मी, महासरस्वतीको हामी उपासना गरिरहेका छौँ। यस्ती भगवतीले हामी सबैलाई कल्याण गरून्, सबैको जय होस्, कल्याण होस्। बडा दशैंको शुभ बिहानीसँगै सबैका मनोकामनाहरू भवानीले पूर्ण गरिबक्स्योस्। नयाँ जोस, नयाँ जाँगर, नयाँ उमङ्गका साथमा बडा दशैं यहाँहरूको दिव्य रहोस् भन्दै आजको प्रसङ्गमती यहाँ पूर्ण गर्दछु। असतो मा सद्गमयः, तमसो मा ज्योतिर्गमयः, मृत्योर्मामृतं गमयः। ओम शान्तिः, ओम शान्तिः, ओम शान्ति। जय देवी भैरवी दुर्गे भवानी, दर्शन देऊ हे काली भवानी।